प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा पक्षले वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षको सहमति र सहभागिता बिना नै 14औं महाधिवेशनको कार्यतालिका सार्वजनिक गरेपछि संस्थापन इतर नेताहरूले यसलाई सच्याउनु पर्ने अडान राखेका छन्। शनिबार महामन्त्री शशाङ्क कोइरालाको निवास महाराजगञ्जमा बसेको नेताहरूको बैठकले विधानको घेराभित्र रहेर सहमति अनुसार पार्टी सञ्चालन गर्नुपर्ने निर्णय गरेको हो। संस्थापनले आफू पक्षको केन्द्रीय सदस्यको उपस्थितिमा शुक्रबार केन्द्रीय समितिबाट 14औं महाधिवेशन 2077 फागुन 7 देखि 10 सम्म काठमाडौँमा गर्ने र 28 विभाग बढाएर 47 वटा बनाउने निर्णय गरेको थियो। यो निर्णय पार्टीको विधान विपरीत भएको र तत्कालै यसलाई फिर्ता नलिए पार्टी नै सङ्कटमा पर्न सक्ने नेताहरूले बताएका हुन्।
77 सालको पल्ला छेउमा लगेर चाहिँ नि यो चाहिँ बाँकी रहेको एक वर्ष असाधारण परिस्थितिमा कहिलेकाहीँ हुन सकेन भने अधिकतम भनेर भनेको छ। त्यो चाहिँ नि पनि सबै सकेर चाहिँ नि अधिवेशनको अन्तिम पल्लो छेउमा लगेर चाहिँ जो अधिवेशनको डेट डिक्लेयर गरियो, त्यसले गर्दाखेरिमा खण्ड खाद्य परेर केही दिन ढिला भयो भने पार्टीको विधान के हुन्छ, पार्टीको वैधानिक हैसियत के हुन्छ? यो एउटा सङ्कट, पार्टी सङ्कटमा पर्छ कि पर्दैन? पार्टीलाई यो सङ्कटमा पार्ने एउटा निर्णय त्यहीँ सँगसँगै भएको छ।
केन्द्रीय समितिमा बहुमत छ भन्दैमा 1200 जना महासमिति सदस्यले गरेको निर्णय मिच्न खोज्नु पद बाँड्ने षड्यन्त्र भएको नेताहरूको दावी छ। सहमतिमै पार्टी सञ्चालन हुनुपर्नेमा संस्थापन पक्षले जबरजस्त एकलौटी निर्णय गर्दा पार्टीभित्रको संरचना थप कमजोर भएको उनीहरूको गुनासो छ। गलत मनसायबाट भएका निर्णयहरू नसच्याए आफूहरू देशभरका नेता कार्यकर्ता बीच जाने पौडेल पक्षका नेताहरूको दावी छ। साथै पार्टी नेतृत्वले हरेक विषयमा सहमति, सहकार्य र सह अस्तित्व स्वीकार गर्दै अघि बढ्नुपर्ने नेताहरूको माग छ।
पार्टीको चाहिँ जुन विधि, जुन एउटा चाहिँ संस्थागत रूपमा चाहिँ गर्दै आएका, त्यसलाई चाहिँ बिल्कुलै वास्ता नगरिकन गरेको एउटा चाहिँ अनडेमोक्रेटिक पार्टीभित्रको चाहिँ डेमोक्रेटिक पार्टीभित्र अनडेमोक्रेटिक डिसिसन गरेको, त्यसमा हामी चाहिँ घोर त्यसको चाहिँ विरोध गर्छौँ र पार्टीलाई फेरि पनि करेक्सन गरेर चाहिँ अगाडि लग्नको लागि आउँदा दिनहरूमा पार्टीका साथीहरूसँग चाहिँ छलफल गरेर हामीलाई यो अहिलेको यो चाहिँ त्रुटिहरूलाई अब करेक्सनतिर चाहिँ लगेर पार्टीलाई फेरि यो चाहिँ सक्षम यो संस्थागत रूपमा विधिसम्मत नियमसम्मत तवरले यो पार्टी अगाडि बढाउनुमा चाहिँ हामी लाग्नेछौँ।
यता संस्थापन पक्षले भने कतिपय अवस्थामा केन्द्रीय कार्य समितिको उपस्थितिको संख्याले पनि निर्णय गर्नुपर्ने परम्परा बमोजिम बैठकमा प्रस्तावित विषयहरूका बारेमा निर्णय गरिएको स्पष्ट पारिएको छ। दुई समूहबीचको असन्तुष्टि र विवादबीच 14औं महाधिवेशन तोकिएकै मितिमा हुन्छ वा हुँदैन भन्ने दुविधा कायमै छ। यो टेलिभिजनका लागि कान्ति न्यौपाने, काठमाडौँ।